नमस्कार साथीहरू, म सन्दीप वाग्ले। म चाहिँ आज तपाईहरुलाई मोटिभेसनल भिडियो भन्दा पनि केही टिप्सहरू, कसरी पढ्ने के पढ्ने भन्ने केही टिप्सहरू दिन गइरहेको छु। म चाहिँ सर्वप्रथम साथीहरूलाई यो जानकारी गराउँ कि म कोही टपर सपर मोटिभेसनल स्पिकर केही होइन। अब अहिले एसईई इक्जाम 11-12 को इक्जाम आइरहेको छ। म पनि एज अ स्टुडेन्ट भएकोले मेरो पनि इक्जाम आइरहेको हुँदा म पनि के पढ्नुपर्छ कसरी पढ्नुपर्छ भनेर मैले रिसर्च गर्दाखेरि मैले जे पाएँ मैले तपाईहरुलाई त्यही भन्न गइरहेको छु। यसले साथीहरूलाई नि हेल्पफुल हुन्छ भनेर मैले तपाईहरुमध्ये सेयर गर्न भनेर भिडियो बनाएको हो। सबभन्दा पहिला त मैले है कम मार्क्स आउने स्टुडेन्टलाई तिनवटा क्याटेगोरीमा डिभाइड गरेको छु। फर्स्ट क्याटेगोरीमा चाहिँ पढ्दै नपढ्ने, अनि दोस्रो क्याटेगोरीमा चाहिँ पढ्ने तर इक्जाममा बिर्सिने, अनि तेस्रो क्याटेगोरीमा फेरि पढ्ने पढ्ने मेहनत गर्ने तर के पढ्ने कसरी पढ्ने भन्ने केही आइडिया नभएको त्यस्तो स्टुडेन्टमा क्याटेगोराइज गरेको छु। अब फर्स्ट स्टुडेन्टको कुरा गरौँ। अब पढ्दै नपढ्ने स्टुडेन्टलाई त हामीले केही भनेर नि भएन है, केही गर्न नि सकिन्न। तपाईँ अब आफै स्टार्टिङ गर्नुहोस्, इक्जाम आउँदैछ है, सुरुमा अलिकति पढ्नुहोस्, आधा घन्टा पढ्नुहोस् सुरु, अनि पछि एक घन्टा पढ्नुहोस्, त्यसरी पढ्नुहोस्। अब पढ्ने तर बिर्सिने भनेको त म्याक्सिमम् केस त्यो घोक्ने मान्छे, जसले घोक्छ नि त्यसले इक्जाममा अवश्य बिर्सिन्छ, त्यो केही डाउटै होइन। यति एक लाइन बिर्स्यो भने त्यसले अरू लेख्नै सक्दैन, बिर्सिन्छ। किन घोक्ने, घोक्न किन पर्छ र? आफै बुझ्नुहोस् डेरिभेसनहरू। अब जस्तै म डेरिभेसनको कुरा गर्छु, फिजिक्समा अब डेरिभेसन हुन्छ होइन, किन घोक्ने? तपाईँ फिगर बुझ्नुहोस्, फिगरमा जे देख त्यही लेख्ने हो, गिभन लेटेस्ट कन्सिडर भन्दै। सपोज अब आफूले बुझ्नुभयो नि, आफैलाई पढाउनुहोस्। अब के बुझ्नुभयो त आफैलाई पढाउनुहोस्, तपाईँलाई धेरै हेल्पफुल हुन्छ। ल्याङ्ग्वेज त आफै मिलाउने हो नि, कहाँ घोक्ने कुरो घोकेर सकिन्छ? ल्याङ्ग्वेज आफै मिलाउने हो, म्याथमेटिकल टर्म सम्झिन पर्यो, अनि रिजल्ट आफै लेख्ने, घोकेर साध्यै होइन। अब सर्ट क्वेसनको कुरा गरौँ। सर्ट क्वेसन चाहिँ सकेसम्म देखाउन मिलेसम्म फिगरहरू अनि अरू एक्स्ट्रा कुराहरू देखाउनुपर्छ। जस्तै अब एल्युमिनियम चाहिँ एक्सरेको टार्गेटमा राख्न सकिन्छ भनेर सोध्यो होइन क्वेसन, मानौँ यो मैले इक्जाम्पल दिनु राखेको हो, तर त्यसकोमा अब एक्सरे कसरी बन्छ त्यस्तो हल्का कन्सेप्ट पनि दिनुपर्छ कि। अब नो समथिङ भनेर छोटो एन्सर लेखेर मार्क्स आउँदैन, मार्क्स आउँछ तर दुईमा दुई फुल मार्क्स आउँदैन। छोटो बाहिरी कन्सेप्ट दिन पर्यो, फिगरहरू बनाउनु पर्यो, बल्ल पो मार्क्स आउँछ र। फिगर मिल्ने ठाउँमा फिगर, कन्सेप्ट मिल्ने ठाउँमा कन्सेप्ट दियो भने बल्ल मार्क्स आउँछ। अनि बाँकी कुरा केमिस्ट्रीको। केमिस्ट्रीमा चाहिँ तपाईँले म्याक्सिमम् क्वेसन नोट पढ्नुहोस्, रियाक्सनहरू जान्नुहोस् होइन, अनि ओल्ड is gold पढ्नुहोस्। ओल्ड is गोल्डबाटै म्याक्सिमम् क्वेसन आएको भएर ओल्ड is गोल्डलाई नै फोकस गर्नुहोस्। यो चाहिँ दोस्रो विद्यार्थीको भयो। तेस्रो चाहिँ अब 11 कक्षामा हुँदाखेरि मै परेको हो। यो तेस्रो क्याटेगोरीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले मेहनत गर्नुहुन्छ होइन, पढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तर कसरी पढ्ने? अब एकदम पढेर मात्रै नि भएन के, एकदम प्याटर्नमा मिलेर पढ्न पर्यो। त्यो कस्तो प्याटर्नमा भन्दाखेरि मैले 11 कक्षामा पढ्दाखेरि म पढ्थेँ, नोट पढ्थेँ, मलाई कस्तो क्वेसन आउँछ, के लेख्नुपर्छ केही आइडिया नै थिएन। ओल्ड is gold त मैले पछि पछि किने हो। तपाईँले ओल्ड is gold हेर्नुहोस् न, क्वेसन त्यस्तो क्वेसन आयो भने म यसरी गर्छु भनेर पहिले प्रिपेयर हुनुहोस् न, पहिले प्याटर्नहरू थाहा पाउनुहोस् न, बल्ल पो मार्क्स आउँछ र। यो भयो। अब कसरी रुटिन, अब रुटिन होइन, यो त पढ्ने कुरा भयो, यसरी पढ्नुपर्छ भन्ने कुरा भयो। अब यसलाई टाइम म्यानेजमेन्ट, सबभन्दा मुख्य कुरो चाहिँ टाइम म्यानेजमेन्टको हुन्छ। तपाईँले कसरी टाइम म्यानेज गर्नुहुन्छ? तपाईँ मोबाइल पनि चलाउनुहोस्, सुत्नुहोस् मजाले, पढ्नुहोस् पनि, त्यो टाइम म्यानेजमेन्ट गर्न जान्नुपर्छ। जस्तै कि अब म छोटो इक्जाम्पल भन्छु, यदि तपाईँ ल 7 बजे उठ्नुभयो, ल 7 बजीदेखि 8 बजीसम्म फ्रेस हुनुहोस् होइन, अब 8 बजीबाट 10 बजीसम्म 2 घन्टा पढ्नुहोस् न त, 2 घन्टा पढ्नुहोस्, फेरि 10 बजीबाट 11 बजीसम्म खाना खानुहोस्, मोबाइल चलाउनुहोस्, जे गर्नुहोस्, अनि 11बाट 1 पढ्नुहोस्, 12 1, अनि 1बाट 2 मोबाइल चलाउनुहोस्। तपाईँले यस्तै रेसियोमा जाने हो भने दिनमा 10 घन्टा पढ्न सक्नुहुन्छ, अनि 5 घन्टा मोबाइल पनि चलाइन्छ, यहाँ मोबाइल पनि चलाइयो, पढ्न पनि सकियो। यसरी टाइम म्यानेजमेन्ट गर्न सक्नुपर्छ। तपाईँ आफै आजैबाट सुरु गर्नुहोस्, भोलि होइन, अब अहिलेबाट सुरु गर्नुहोस्। पुरै टाइम म्यानेजमेन्टमा पढ्नुहोस्, नघोक्नुहोस्, घोक्यो भने बिर्सिन्छ है।
यो चाहिँ मलाई लागेको कुरा यति नै हो। तपाईँलाई पनि केही नलेज छ भने प्लिज कमेन्टमा सजेस्ट गरिदिनुहोस्। मैले तपाईँलाई हेल्प गरेँ, तपाईँले मलाई सब्सक्राइब गरेर हेल्प गरिदिनुहोस्। यो भिडियो चाहिँ अवश्य लाइक गरिदिनु होला। धन्यवाद।